Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
सबभन्दा अगाडि थाहा छ, जुन यो फन्जाई भन्ने टर्म छ नि, यो फन्जाई भन्ने टर्म कहाँबाट डिराइभ भएको भन? फन्जसबाट है। यानि कि फन्जाईको सिङ्गुलर वर्ड भनेको के हो भन? फन्जस हो है।
Fungus, fungus.
Fungus has been derive from एउटा लेटिन वर्ड। कुन वर्ड भन? लेटिन वर्ड है, लेटिन वर्ड।
Latin.
यो फन्जाई भनेको के हो भन? लेटिन वर्डबाट डिराइभ भएको हो।
Mushroom.
र यो फन्जसको मिनिङ के हुन्छ भन? मसरुम हुन्छ। के हुन्छ भन? मसरुम हुन्छ है। बुझिरहेको छौ नि के भन्छ? मसरुम हुन्छ है। बुझिरहेको छौ नि के हुन्छ? मसरुम। फङ्गस भनेको के हो? मसरुम है। त्यसो भए भन, यो कुन सब किङडममा पर्छ भन त? कुन किङडममा पर्छ? पहिला सब अगाडि भन, कुन किङडममा पर्छ? छिटो भन, फन्जाई कुन किङडममा पर्छ भन?
Planticola.
Plant.
Plantae kingdom, very good. एक छापड लगाउँछ अहिले प्लान्टी भन्यो भने अहिले बकलोल प्लान्टी किङडम पर्दैछ।
Separate हुन्छ, फङ्गी छुट्टै हुन्छ।
कुन किङडम हुन्छ भन?
Mycota.
Mycota.
Mycota, very good है। फन्जाई कुन किङडममा पर्छ भन? माइकोटामा है। केमा भन? माइकोटामा है। त्यसो भए भन, the study of fungi is called, छिटो भन, the study of
Mycology.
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 mycology है। Option A mycology, option B mycetology भन, के हुन्छ एन्सर?
माइसिटोलोजी पनि Both.
Both.
Both. के हुन्छ एन्सर? बोथ है। The study of फन्जाईलाई के भनिन्छ? माइकोलोजी भनिन्छ। और यसैलाई के भनिन्छ भन?
Mycology.
माइसिटोलोजी भनिन्छ है। के भनिन्छ? माइसिटोलोजी भनिन्छ है। सुन यता, जुन यो फन्जाई छ नि, फन्जाई भनेको थाहा छ के हो? लार्जेस्ट ग्रुप अफ के हो भन? लार्जेस्ट सब ग्रुप अफ के हो भन? थालोफाइटा हो। फेरि भन, लार्जेस्ट सब ग्रुप अफ केमा पर्छ भन?
Largest subgroup of Thallophyta.
थालोफाइटामा है। केमा पर्छ भन? थालोफाइटामा। बुझिरहेको छौ केमा पर्छ भन? थालोफाइटामा है। बुझ्यौ नि?
Largest subgroup.
फन्जाई भनेको थाहा छ कस्तो अर्गनिजम हो भन? Prokaryotic organism. कुन अर्गनिजम भन? Prokaryotic organism. फेरि भन, भन न।
Prokaryotic. Prokaryotic हुन्छ कि युक्यारियोटिक हुन्छ?
युक्यारियोटिक, भेरी गुड है। कस्तो हुन्छ? युक्यारियोटिक हुन्छ है। र यो भनेको मेनली भनेको थाहा छ केमा डिपेन्ड हुन्छ? केमा डिपेन्ड हुन्छ भन? Dead and decayed organic matter. फेरि भन केमा? Dead and decaying organic मेटरमा के हुन्छ?
Data decay organism.
के हुन्छ भन?
Saprophytic.
Depend हुन्छ है। त्यही भएर एलमोस्ट है अर्ग्यानिक मेटरमा डिपेन्ड हुन्छ। त्यही भएर एलमोस्ट धेरै जसो फन्जाईहरू के हुन्छ भन? सेप्रोफाइटिक मोड अफ न्युट्रिसन हुन्छ। कस्तो हुन्छ भन? सेप्रोफाइटिक मोड अफ न्युट्रिसन है।
Saprophytic.
कस्तो भन? Saprophytic mode of nutrition हुन्छ है।
Saprophytic mode of nutrition.
सेप्रोफाइटिक मोड अफ न्युट्रिसन हुन्छ। ठिक छ है। अप्सन एमा छ है heterotrophic mode of nutrition, option बीमा छ सेप्रोफाइटिक मोड अफ न्युट्रिसन। के लगाउँछ भन त?
Heterotrophic.
हेट्रोट्रफिक लगाउने है। के लगाउने? हेट्रोट्रफिक लगाउने है।
Heterotrophic.
अब सुन है, जुन यो फन्जाईहरू हुन्छ नि, यो फन्जाईमा के हुन्छ? प्रशस्त मात्रामा के हुन्छ? क्लोरोफिल हुन्छ। फेरि भन के हुन्छ?
हुँदैन।
हुँदैन, भेरी गुड है। फन्जाई भनेको के हुन्छ?
हुन्छ।
फन्जाई भनेको के हुन्छ? अक्लोरोफिलस हुन्छ है।
हुन्छ।
भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। के हुन्छ? अक्लोरोफिलस है। यानि कि यसमा के हुन्छ? क्लोरोफिल एब्सेन्ट हुन्छ है। क्लोरोफिल एब्सेन्ट हुने बित्तिकै के हुन्छ? यसले आफ्नो खाना आफैले पकाउन सक्दैन, उसले फोटोसिन्थेसिस गर्न सक्दैन। त्यही भएर ऊ चाहिँ आफ्नो फिडिङ ह्याबिटको लागि अर्को अर्गनिजममा डिपेन्ड गर्छ। त्यस्तो मोड अफ न्युट्रिसनलाई के भनिन्छ भन?
Parasitic.
हेट्रोट्रपिक अफ न्युट्रिसन भनिन्छ। के भनिन्छ? हेट्रोट्रपिक मोड अफ
Heterotrophic nutrition.
है। बुझ्यो नि? ठिक छ है। यसमा स्पोर हुने कि नहुने भन त? स्पोर हुने कि नहुने भन? हुने है। यसले के Beer गर्छ?
Spore.
स्पोर बियर गर्छ। ठिक छ है। यसमा भ्यास्कुलर टिस्यु एब्सेन्ट कि प्रेजेन्ट? छिटो भन।
Absent.
Absent है।
Absent.
Vascular टिस्युहरू के हुन्छ भन? एब्सेन्ट हुन्छ है।
Absent हुन्छ।
भ्यास्कुलर टिस्युहरू के हुन्छ भन? एब्सेन्ट हुन्छ।
एब्सेन्ट हुन्छ।
त्यसो भए भन न, यिनीहरू भनेको यिनीहरूमा सेलवाल हुन्छ कि हुँदैन? छिटो भन।
हुँदैन।
ए भन।
सेल वाल is हुन्छ।
हुन्छ।
हुन्छ है, यसको सेलवाल हुन्छ, भेरी गुड है, यसको Cell wall हुन्छ है।
हुन्छ। Chitin.
र यसको सेलवाल है केले मिलेर बनेको हुन्छ भन? काइटिनले भन्छ है।
Chitin.
केले मिलेर?
Chitin.
Chitin है।
Chitin.
Chitin पुरै जुलोजीमा दुई ठाउँमा पढ्नुपर्छ है। एउटा भनेको केमा भन? एउटा भनेको केमा? सेलवाला फन्जाई। अर्को भनेको कहाँ पढ्नु भन?
Fungi and bacteria.
Exoskeleton of के भन? अर्थोपोडा है। केमा पढ्न पर्छ भन? एक्जोस्केलेटन अफ के भन?
Exoskeleton of Arthropoda.
arthropoda है, Arthropoda. बुझिरहेको छौ है? काइटिनको मोलिकुलर फर्मुला भन त के हो?
C22 S54 N4 अनि O21.
C22H54N4 O21 है।
One.
This is the molecular formula of के भन? काइटिन है। Chitin is the monomer of है, अप्सन ए नाग है, अप्सन बी नाम। भन के हुन्छ एन्सर?
नाग।
के हुन्छ?
नाग, नाग हुन्छ।
के हुन्छ एन्सर? सी बोथ हुन्छ है। के हुन्छ एन्सर?
बोथ हुन्छ।
बोथ हुन्छ। बुझ्यो नि?
बोथ हुन्छ।
अब दुईटाबाट एउटा चुज गर्नु परेमा के हुन्छ एन्सर भन? नाग।
नाग।
के हुन्छ एन्सर? नाग, एन एसिटाइल ग्लुकोसामाइन है।
अनि लुसा माइन।
त्यसो भए भन the cell wall of है, the cell wall of bacteria is made up of भन त। The cell wall of bacteria is made up of भन, छिटो भन।
सेलुलोज हुन्छ।
Peptidoglycan.
Cellulose. एक छाप लगाउँछु सेलुलोज भन्यो भने अहिले।
Mucopeptide.
म्युकोपेप्टाइड, भेरी गुड है। के हुन्छ एन्सर भन? म्युटोपेप्टाइड है। और यसैलाई के भनिन्छ?
पेप्टाइड।
म्युराइन भनिन्छ। यसैलाई के भनिन्छ? पेप्टिडोग्लाइकन पनि भनिन्छ है। और यसैलाई के भनिन्छ? म्युरामिक एसिड भनिन्छ। त्यसो भए यो क्वेसन मेरो होइन, मेरो क्वेसन यो हो, the monomer of mucopeptide or peptidoglycan is भनेर सोध्छ। अप्सन ए नाग, अप्सन बी नाम।
Both.
भन।
नाम।
यसको पनि एन्सर के हुन्छ भन? थर्ड नम्बरमा के हुन्छ? बोथ।
बोथ हुन्छ, हुँदैन, नाम हुन्छ।
बोथ हुन्छ। सुन, तर मोस्टली केले मिलेर बनेको हुन्छ भन?
एकदम।
नामले है। दुईटाबाट एउटा चुज गर्नु परेमा के चुज गर्छु भन? नाम चुज गर्छु है। बुझ्यो? ल सुन यता है, सुन। काइटिनको अर्को नाम भनेर के भनिन्छ भन? फङ्गल सेलुलोज पनि भनिन्छ है। के भनिन्छ भन? फङ्गल cellulose है।
Fungal cellulose.
अरू के भनिन्छ? फङ्गल सेलुलोज पनि भनिन्छ। ठिक छ है। ल है, this is the general कुरा अफ के भन? फन्जाई है। एउटा अझै कुरा भन है, फादर अफ माइकोलोजी भनेर कसलाई भनिन्छ? छिटो भन, फादर अफ माइकोलोजी भनेर।
Father of mycology.
Father
भन।
Sir, Anton de
के अरे?
of modern mycology भनेर, फादर अफ मोडर्न माइकोलोजी है।
Anton de Bary हो क्या?
भेरी गुड है। के हुन्छ एन्सर भन? Anton de Bary, very good है। के हुन्छ एन्सर भन? एन्टोन डी ब्यारी है, एन्टोन डी ब्यारी है। बुझ्यो नि? ल वान सेकेन्ड फेरि भन्छु है। फन्जाई है, फन्जाई कुन किङडममा पर्छ भन? माइकोटामा। कस्तो कुन किङडममा पर्छ भन? माइकोटामा। बुझिरहेको छौ है? कुन किङडममा पर्छ भन? माइकोटामा है। सुन त, fungi is derive from a Latin word है। के हो भन? फन्जस है। कुन वर्ड?
Latin
फन्जस। फन्जसको मिनिङ के हुन्छ भन? मसरुम हुन्छ है।
Mushroom.
फन्जसको मिनिङ के हुन्छ भन? मसरुम हुन्छ है।
Moss.
The study of fungi is called
Mycology, mycetology.
mycology है। त्यसो भए study of fungi is called mycetology है।
Mycolation mycology.
के भनिन्छ? माइसेटोलोजी है। सुन त, जुन यो फन्जाई छ नि, यो भनेको कुन ग्रुप हो भन? लार्जेस्ट सब ग्रुप अफ के हो भन? Thallophyta.
Thallus, thallophyte.
Largest sub group of के हो भन? थ्यालोफाइटा हो है। ठिक छ नि? यो भनेको कस्तो अर्गनिजम हो भन? युक्यारियोटिक अर्गनिजम है। कुन अर्गनिजम? युक्यारियोटिक अर्गनिजम है। यिनीहरू आफ्नो फिडिङको लागि केमा डिपेन्ड गर्छ भन? डेड एन्ड डिकेइङ अर्गानिक मेटरमा है।
Dead and decay.
त्यही भएर यिनीहरूको food of nutrition or mode of न्युट्रिसनलाई के भनिन्छ भन?
Saprophyte.
स्याप्रोफाइट भनिन्छ है, स्याप्रोफाइट भनिन्छ है।
Nutrition.
त्यही भएर तिम्रो इक्जाममा क्वेसन सोध्छ, most of the algae, sorry, most of the fungi are ecologically important for भनेर सोध्छ।
अप्सन एमा फोटोसिन्थेसिस, अप्सन बीमा डिकम्पोजर, अप्सन सीमा बोथ, अप्सन डीमा नन। के लगाउने भन?
Decomposer. Decomposer.
Decomposer. ए भेरी गुड। के हुन्छ एन्सर भन?
Become
decomposers. बुझिरहेछौ है? डिकम्पोजर्स है। सुन त, कस्तो मोड अफ न्युट्रिसन हुन्छ डेड एन्ड डिकेनिङ अर्ग्यानिक म्याटरमा भएकोलाई?
Saprophyte.
Saprophytic nutrition. कुन mode of nutrition? Saprophytic mode of nutrition है।
Saprophytic.
त्यसो भए भन, फन्जाइमा क्लोरोफिल हुने कि नहुने? नहुने है।
नहुने।
नहुने।
भएपछि यस्तो अर्गानिजमलाई के भनिन्छ? अक्लोरोफिलस भनिन्छ। के भनिन्छ भन? अक्लोरोफिलस भनिन्छ है। त्यसो भए भन, यसमा स्पोर, यसले स्पोर बियर गर्ने कि नगर्ने?
Saprophyllous.
गर्ने है।
गर्ने।
यानि कि यसले के गर्छ?
गर्ने।
स्पोर बियर गर्छ है। यसमा भेस्कुलर टिस्यु हुने कि नहुने? नहुने
नहुने।
हुने ए नहुने।
है। बुझ्यौ नि? अब सुन, जुन यसको सेलवाल छ नि, के नि भन्छ, सेलवाल छ नि कसको भन भन? फन्जाइको है। फन्जाइको सेलवाल केले मिलेर बनेको हुन्छ भन?
फन्जाइको।
काइटिनले। फेरि भन न, केले? काइटिन है, काइटिन है, काइटिन है।
काइटिनले।
र काइटिन हाम्रो होल बायोलोजीमा दुई ठाउँमा पढ्न पर्छ। एउटा भनेको के हो भन भन? सेलवाल अफ के र अर्को भनेको के हो?
आर्थ्रोपोडामा।
एक्जोस्केलेटन अफ अर्थो है।
Exoskeleton arthropoda.
यो मोलिकुलर फर्मुला एकचोटि सोधेको छ, भेरी भेरी इम्पोर्टेन्ट है। The molecular formula of chitin is भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ answer?
C22 and 54 and 4.
C22H54N4O21। त्यसो भए भन, chitin is made up of भनेर अप्सन ए नाग, अप्सन बी नाम, अप्सन सी बोथ। के लगाउने? Both लगाउने।
Both.
दुईटाबाट एउटा चुज गर्नु पर्नेमा के लगाउने भन?
Both.
नाग.
नाग।
नाग.
के लगाउने? नाग लगाउने। ठिक छ है। ल अब नेक्स्टमा आऊ, cell wall in bacteria is made up of भनेर के हुन्छ एन्सर भन?
Bacteria.
के हुन्छ Answer?
Both. Mucoprotein. Mucopeptide.
एउटा सोध्यो भने के हुन्छ एन्सर भन? नाम। के हुन्छ एन्सर?
नाम।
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 ल ठिक छ है। अब नेक्स्टमा बुझिरहेछ नि ओ बच्चाहरू भन?
सब
Yes sir.
दाइ,
हजुर,
क्यारोटिनोइडको फर्मुला के हो?
क्यारोटिनोइडको के मोलिकुलर फर्मुला?
हो, हिजो सोधेको थियो नेममा।
क्यारोटिनोइडको मोलिकुलर फर्मुला
हो, हिजो सोधेको थियो दाइ।
हो।
हो दाइ।
यस्तो क्वेसन कहाँबाट आउँछ है तिनीहरूको दिमागमा?
है, अब राख्थेँ।
ल सुन यता,
6 6।
C40 र यहाँ 64 लाई भनिन्छ है। बुझिरहेछौ? छ थियो कि थिएन यस्तो?
थियो, अप्सन नम्बर बीमा थियो, तर म अर्कै लगाइदिएको थिएँ। यो हिजो अहिले पढाउनु भयो नि यो काइटिनवाला, यो एउटा थाहा थियो मात्र।
ए सुन है, एउटा कुरा म भनिदिइरहेको छु है, यस्तो हावा हावा क्वेसनहरू आउँदैन है, लेखेर राखेको हुन्छ, यो रेकर्डिङ भइरहेछ होइन, यस्तो हावा हावा क्वेसनहरू चाहिँ आउँदैन है, बुझ्यौ नि? ल आऊ है, similarities of fungi and algae है। सिमिल्यारिटिज हामीले पढ्दाखेरि त अब कनेक्टिङ लिङ्क पढ्छौँ नि, के के सिमिल्यारिटिज छ होइन। सिमिल्यारिटिज बिट्विन के अरे भन अल्गी एन्ड फन्जाई पढ्छौँ है, के पढ्छौँ भन अल्गी एन्ड फन्जाई है। सुन यता भन त के के सिमिल्यारिटी छ, छिटो भन त। यो दुवै भनेको है, दुवै भनेको कस्तो कस्तो हुन् भने थाइलोइड हुन्। फेरि भन कस्तो हुन्? थाइलोइड हुन् है। थाइलोइडको मतलब के हो भने नो डिफ्रेन्सिएसन अफ के हो, रुट स्टेम एन्ड लिभ्स है। दुवै भनेको के हुन्छ? नन भ्यास्कुलर हुन्छ। फेरि भन के हुन्छ? नन भ्यास्कुलर है। त नन भ्यास्कुलरको मतलब के हो भन, जाइलम एन्ड फ्लोएम के हुन्छ? वेल डेभलप हुन्छ। फेरि भन के हुन्छ?
एब्सेन्ट।
Absent.
Absent. फेरि के हुन्छ भन? एब्सेन्ट हुन्छ है। के हुन्छ भन? जाइलम एन्ड फ्लोएम के हुन्छ? एब्सेन्ट हुन्छ है। ठिक छ। अर्को कुरा भन, अर्को कुरा यिनीहरूको दुवै जुन सेक्स अर्गन छ नि, सेक्स अर्गन है, त्यो सेक्स अर्गन कस्तो हुन्छ भन?
गुन्जा।
एट the rate गुन्जा हुन्छ है। कस्तो हुन्छ? गुन्जा है।
गुन्जा।
के भनिन्छ भन? ग्यामेटेन्जिया भनिन्छ है। के भनिन्छ? ग्यामेटेन्जिया है।
Gametangia.
भन युनिसेलुलर हुन्छ। कस्तो हुन्छ?
Unicellular.
Cellular हुन्छ।
Non-zygoted.
कस्तो हुन्छ भन? नन जाइकेटेड है। के हुन्छ? नन जाइकेटेड है। र के भने नन जाइकेटेड हुन्छ है, अल्गीमा प्रेजेन्ट हुन्छ। ठिक छ है। यो दुवै भनेको के हुन्छ?
नन इम्ब्रियोफाइट हुन्छ। फेरि भन के हुन्छ? नन इम्ब्रियोफाइट है। त नन इम्ब्रियोफाइट भनेको के हो भन?
Embryophyte.
नन इम्ब्रियोफाइट भनेको के हो? यसमा इम्ब्रियोको फर्मेसन हुँदैन है।
हुँदैन।
ठिक है। अब सुन, एउटा अझै क्वेसन सोध्छु है। त्यसो भए भन, first time embryo formation take place in
Embryo
bryophyte है।
Bryophyta.
के हुन्छ एन्सर भन? ब्रायोफाइट है। के हुन्छ answer? Bryophyta. This is the similarities between के भन? अल्गी एन्ड फन्जाई है। अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? डिसिमिल्यारिटिजमा, यानि कि डिफरेन्सेसमा है। बुझ्यौ नि? Differences between algae and fungi है। हुन त तिमीहरूलाई थाहै नै छ है, तैपनि भन्छु। डिफरेन्सेस बिट्विन के भन? Algae and fungi. Differences between के भन? अल्गी एन्ड फन्जाई है। एकतिर अल्गी र एकतिर के भन? फन्जाई। एकतिर अल्गी, एकतिर फन्जाई। ल भन त, छिटो छिटो भन, छिटो छिटो भन, छिटो छिटो है। यसमा के हुन्छ भन? अल्गीमा के हुन्छ भन? अल्गी भनेको कस्तो अर्गनिजम हुन्छ? मेनली भनेको कस्तो हुन्छ? एक्वाटिक अर्गनिजम हुन्छ। के हुन्छ भन? Aquatic organism.
Aquatic.
बुझ्यो? कहाँ पाइन्छ भन? मेनली भनेको एक्वाटिक अर्गनिजम पानीमा पाइन्छ है। र अल्गी भनेको थाहा छ कहाँ पाइन्छ? Mainly in light expose place. फेरि भन कहाँ रे? लाइट एक्सपोज प्लेस है। किनभने यिनीहरूले के गर्नु पर्यो भन? फोटोसिन्थेसिस है।
Photosynthesis.
यो भनेको के हुन्छ? यो भनेको के हुन्छ? मोइस्चर लभिङ हुन्छ, टेरेस्ट्रियल हुन्छ भन न। मेनली भनेको यिनीहरू के हुन्छ भन? टेरेस्ट्रियल हुन्छ है। के हुन्छ भन? टेरेस्ट्रियल है।
Terrestrial.
बुझ्यौ नि? टेरेस्ट्रियल हुन्छ। र यो भनेको मेनली थाहा छ कहाँ पाइन्छ? डार्क प्लेसमा पाइन्छ। कहाँ पाइन्छ भन? डार्क प्लेस है।
Dark प्लेसमा।
कहाँ पाइन्छ? डार्क प्लेसमा है।
Dark प्लेसमा।
ठिक छ है। यसमा के हुन्छ भन? क्लोरोफिल प्रेजेन्ट हुने कि एब्सेन्ट हुन्छ भन? क्लोरोफिल है। अल्गीमा Chlorophyll present कि एब्सेन्ट?
Present.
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 यसमा के हुन्छ भन? क्लोरोफिल के हुन्छ?
Absent.
Absent.
Absent हुन्छ।
Absent.
Very good है। क्लोरोफिल के हुन्छ भन? एब्सेन्ट हुन्छ।
Absent.
ठिक छ है। यसमा कस्तो मोड अफ न्युट्रिसन हुन्छ भन त?
Autotrophic.
Autotrophic mode of nutrition. Very good है। के हुन्छ भन? अटोट्रफिक मोड अफ न्युट्रिसन हुन्छ भने यसमा के हुन्छ भन? Heterotrophic mode of nutrition.
Heterotrophic mode of nutrition.
के हुन्छ भन? हेटेरोट्रफिक मोड अफ के हुन्छ? न्युट्रिसन हुन्छ। त्यसो भए भन, अल्गीको सेलवाल केले मिलेर बनेको हुन्छ? छिटो भन।
Cellulose.
Cellulose.
Cellulose. Very good है। के हुन्छ? केले मिलेर बनेको हुन्छ? सेलुलोज है। त्यसो भए भन, यसको सेलवाल केले मिलेर बनेको हुन्छ? छिटो भन।
Chitin.
काइटिनले।
Chitin.
Chitin है। भेरी गुड है, काइटिन। और यसैको नाम के हो भन? यसैको नाम के हो? फन्जल cellulose है।
Fungal cellulose.
फेरि भन के भनिन्छ? फन्जल सेलुलोज पनि भनिन्छ है। के भनिन्छ? फन्जल सेलुलोज भन है। यसमा रिजर्भ फुड मेटेरियल के हुन्छ? छिटो भन।
Glycogen.
अल्गीमा है, अल्गीमा के हुन्छ?
ए अल्गीमा स्टार्च।
ग्लाइकोजेन। एक झापो लगाउँछु अहिले,
स्टार्च। स्टार्च हुन्छ।
के हुन्छ भन? स्टार्च हुन्छ। भेरी गुड है। के हुन्छ भन?
स्टार्च।
स्टार्च है।
स्टार्च।
यसमा के हुन्छ भन? यसमा के हुन्छ?
लाग्यो।
ग्लाइकोजेन। भेरी गुड है। यसमा के हुन्छ? ग्लाइकोजेन हुन्छ है।
जेन।
यसमा के हुन्छ? ग्लाइकोजेन हुन्छ है। त्यसो भए भन, यसमा चाहिँ सुन यता, जुन यो अल्गी हुन्छ नि, अल्गीमा जुन पेरेन्काइमा बनेको हुन्छ नि, त्यो पेरेन्काइमा थाहा छ केबाट बनेको हुन्छ? थाहा छ केबाट? सेल डिभिजनबाट। केबाट? सेल डिभिजन है।
डिभिजनबाट। सेल डिभिजनबाट।
र जुन पेरेन्काइमा सेल डिभिजनबाट बन्छ नि, त्यसलाई ट्रु पेरेन्काइमा भनिन्छ। के भनिन्छ भन? True parenchyma. सुन यता है, यसमा जुन पेरेन्काइमा बनेको हुन्छ नि, त्यो पेरेन्काइमा केबाट बनेको हुन्छ भन?
ट्रु प्यारेन्काइमा।
सेल डिभिजनबाट है।
सेल डिभिजनबाट।
सेल डिभिजनबाट। र जुन पेरेन्काइमा सेल डिभिजनबाट बन्छ त्यसलाई के भनिन्छ भन?
That is called true.
True parenchyma भनिन्छ। के भनिन्छ भन?
True parenchyma.
true Parenchyma भनिन्छ। के भनिन्छ भन? ट्रु पेरेन्काइमा है। यसमा कस्तो हुन्छ भन? यसमा भनेको के प्रेजेन्ट हुन्छ थाहा छ? यसमा जुन पेरेन्काइमा प्रेजेन्ट हुन्छ है, त्यो पेरेन्काइमा चाहिँ केबाट बनेको हुन्छ? माइसेलियमबाट। केबाट बनेको हुन्छ भन?
Mycelium.
माइसेलियमबाट है। यसको पेरेन्काइमा केबाट बनेको हुन्छ भन? माइसेलियमबाट है। र जुन पेरेन्काइमा माइसेलियमबाट बनेको हुन्छ त्यसलाई के भनिन्छ भन? सिउडो पेरेन्काइमा भनिन्छ। के भनिन्छ भन? Pseudo parenchyma.
Pseudo parenchyma.
Very very important question, सोधेको क्वेसन है। त्यसो भए भन, true parenchyma is found in भनेर सोध्यो भने के हुन्छ एन्सर? अल्गी। के हुन्छ एन्सर?
Algae.
Algae है।
Algae.
Pseudo parenchyma or false parenchyma is found in भनेर सोध्छ, के हुन्छ एन्सर?
In fungi.
फन्जाई है।
Fungi.
त्यसो भए भन, pseudo parenchyma is formed by सोध्यो भने के हुन्छ एन्सर भन?
माइसेलियम।
माइसेलियम है।
Yes.
के हुन्छ एन्सर भन? माइसेलियम है।
Mycelium.
Mycelium पनि सोधेको क्वेसन हो, अहिले म सब बताउँछु के हो माइसेलियम भनेको, ठिक छ। अब सुन,
Mycelium.
Last difference चाहिँ सुन त। हामी अल्गीको है, अल्गीको हामी क्लासिफिकेसन पढ्दाखेरि यदि हामी लोवर फर्मबाट हायर फर्ममा गयौँ भने है, हायर फर्ममा जस्तै सबभन्दा लोवर क्लास अफ अल्गी कुन हो भन त? मिक्जोफाइसी हो है। के हो? मिक्जोफाइसी है। ब्लू ग्रिन अल्गीहरू
Mesophytes. Cyanobacteria.
साइनोब्याक्टेरियाहरू होइन, प्रोक्यारियोटिक हुन्छ होइन, बुझ्यौ नि है तिनीहरू है। अब सुन, जसरी हामी प्रोक्यारियोटिकबाट युक्यारियोटिकमा जान्छौँ, यानि कि मिक्जोफाइसी टु रोडोफाइसीमा जान्छौँ है।
Stop.
फेरि भन कसरी रे?
Mesophytes to Rhodophyceae.
मिक्जोफाइसी to रोडोफाइसीमा जान्छौँ भने है, रोडोफाइसीमा जान्छौँ भने त्यसमा के हुन्छ भने ग्रेजुअली है, ग्रेजुअली के हुन्छ, सेक्स अर्गनहरूको के हुन्छ, डेभलपमेन्ट हुन्छ। के हुन्छ भन? सेक्स अर्गनहरूको के हुन्छ, Develop, यानि कि इलाबोरेसन अफ के हुन्छ, सेक्स अर्गन।
Sex organ development.
बुझिरहेछौ नि? के हुन्छ भन? इलाबोरेसन अफ के हुन्छ, सेक्स अर्गन हुन्छ है। ठिक छ है, बुझिरहेछौ है। तर यसमा फन्जाइमा के हुन्छ भने हामी लोवरदेखि हायर फर्ममा गयौँ भने, फेरि भन लोवरदेखि हायर फर्म है, त लोवर फर्म सबभन्दा कुन हो भन?
लोवरदेखि हायर फर्ममा गयो भने
फाइकोमाइसिटिज हो। फेरि भन कुन हो? फाइकोमाइसिटिज है, अल्गल फङ्गी भन्छ।
फाइकोमाइसिटिज,
फाइकोमाइसिटिज टु ड्युटेरोमाइसिटिजमा गयो भने, फेरि भन कुनमा?
ड्युटेरोमाइसिटिज
ड्युटेरोमाइसिटिजमा गयो भने, ड्युटेरोमाइसिटिजमा गयो भने त्यहाँ के हुन्छ भने सेक्स अर्गनको के हुन्छ, रिडक्सन हुन्छ।
गयो भने रिडक्सन, reduction
के हुन्छ भन? Reduction of sex organ हुन्छ है, रिडक्सन अफ सेक्स अर्गन हुन्छ। र ड्युटेरोमाइटिसमा के हुन्छ, ड्युटेरोमाइसिटिसमा है सेक्स अर्गनहरू है, फेरि भन सेक्स अर्गन है टोटल के हुन्छ भन?
सेक्स अर्गनहरू
एब्सेन्ट हुन्छ है, Total के हुन्छ, एब्सेन्ट हुन्छ।
absent.
त्यही भएर ड्युटेरोमाइसिटिसलाई के भनिन्छ? फन्जाई आइएम पर्फेक्टाई भन्छ, फन्जाई
I am perfect. I am perfect.
इम्पर्फेक्टाई भन्छ। के भन्छ? फन्जाई इम्पर्फेक्टाई भन्छ।
Perfect.
ठिक छ है। This is the differences between के भन, अल्गी एन्ड फन्जाई है।
Perfect. I am.
वान सेकेन्ड, तिमीहरूलाई एक टाइम छ, एक मिनट टाइम छ, रिभिजन गर। Differences between algae and fungi. Algae भनेको मेनली के हुन्छ? एक्वाटिक है। फन्जाई भनेको के हुन्छ भन? टेरेस्ट्रियल हुन्छ। के हुन्छ? टेरेस्ट्रियल है। अल्गीहरू कहाँ पाउँछ? जहाँ लाइटहरू के हुन्छ, एक्सपोज हुन्छ, यानि कि लाइटहरू पर्ने ठाउँमा के को बस्छ? अल्गी भन्छ बस्छ भने डार्क प्लेसमा को बस्छ भन? फन्जाई बस्छ। के भन्छ? फन्जाई बस्छ है। त्यसो भए भन, अल्गीलाई फोटोसिन्थेसिस गर्न पर्छ कि पर्दैन? पर्छ है। त फोटोसिन्थेसिसको लागि के हुनु पर्यो? क्लोरोफिल हुनु पर्यो। के हुनु पर्यो? क्लोरोफिल है।
Chlorophyll.
फन्जाईलाई फोटोसिन्थेसिस गर्न पर्छ? पर्दैन, यानि कि क्लोरोफिल के हुन्छ?
पर्दैन।
एब्सेन्ट हुन्छ।
एब्सेन्ट।
के हुन्छ? एब्सेन्ट हुन्छ है। जसमा क्लोरोफिल हुन्छ त्यसले खाना आफैले बनाउँछ। कसरी बनाउँछ? फोटोसिन्थेसिसबाट बनाउँछ भने त्यस्तो मोड अफ न्युट्रिसनलाई के भनिन्छ? अटोट्रोपिक मोड अफ Nutrition है।
Autotrophic.
त्यसो भए भन, जसले आफ्नो खाना बनाउन सक्दैन त्यस्तो मोड अफ न्युट्रिसनलाई के भनिन्छ? हेटेरोट्रफिक भनिन्छ। के भनिन्छ? हेटेरोट्रफिक है। त्यसो भए भन, cell wall of algae is made up of भनेर सोध्यो भने के हुन्छ एन्सर? सेलुलोज है। के हुन्छ एन्सर? सेलुलोज है। त्यसो भए भन, cell wall of fungi is made up of के भन? काइटिन। अरू यसलाई के भनिन्छ?
Chitin.
फन्जल सेलुलोज पनि भनिन्छ। के भनिन्छ? फन्जल सेलुलोज पनि भनिन्छ है। सुन यता, अल्गीको रिजर्भ फुड मेटेरियललाई के भनिन्छ? स्टार्च भनिन्छ। के भनिन्छ?
Starch.
Starch भनिन्छ है। त्यसो भए भन, फन्जाईको रिजर्भ फुड मेटेरियललाई के भनिन्छ?
Glycogen.
Glycogen. के के भनिन्छ? ग्लाइकोजेन भनिन्छ है। त्यसो भए भन के हुन्छ भने अल्गीमा के फर्मेसन हुन्छ? पेरेन्काइमा है। त्यो पेरेन्काइमा केबाट बनेको हुन्छ भन? सेल डिभिजनबाट है।
Cell डिभिजनबाट।
केबाट बनेको हुन्छ? सेल डिभिजनबाट है। र जुन पेरेन्काइमा सेल डिभिजनबाट बन्छ त्यस्तो पेरेन्काइमालाई के भनिन्छ भन?
Cell division.
ट्रु पेरेन्काइमा भनिन्छ। के भनिन्छ? ट्रु पेरेन्काइमा है। त्यसो भए भन पेरेन्काइमा अफ फन्जाई केबाट मिलेर बनेको हुन्छ भन? इन्टर ओभेन स्ट्रक्चर लाइक भन माइसेलियमबाट। केबाट बनेको हुन्छ? माइसेलियमबाट है।
Mycelium.
त्यसो भए भन जुन पेरेन्काइमा माइसेलियमबाट बन्छ त्यसलाई के भनिन्छ भन? सिउडो पेरेन्काइमा भनिन्छ है।
Pseudo.
के भनिन्छ? सिउडो पेरेन्काइमा है। सुन यता सुन है, के हुन्छ भने अल्गीमा है, सुन भन केमा? अल्गीमा है। हामी यदि लोवरबाट हायर है, लोवरबाट हायर अर्गेनिजममा जान्छौँ भने है, लोवरबाट हायर अर्गेनिजममा जान्छौँ भने के हुन्छ भने there is gradual elaboration of भन सेक्स अर्गन है।
Sex
के हो नि? सेक्स अर्गनको डेभलपमेन्ट भएको हुन्छ के, बुझिरहेको छौ नि? के हुन्छ? डेभलपमेन्ट भएको हुन्छ है। केमा भन? अल्गीमा है।
algae
तर त्यसको ठ्याक्कै उल्टो केमा हुन्छ भन? फन्जाइमा हुन्छ है।
fungi
फन्जाइमा के हुन्छ भने लोवरदेखि हायरमा गयो भने के हुन्छ भने सेक्स अर्गनको भन रिडक्सन हुन्छ।
reduction
र सबभन्दा हाइएस्ट क्लासमा ड्युटेरोमाइसिसमा के हुन्छ? सेक्स अर्गन टोटली अब्सेन्ट हुन्छ। त्यही भएर ड्युटेरोमाइसिसले के भनिन्छ? फन्जाइ पर्फेक्ट है। This is the differences between के भन अल्गी एन्ड फन्जाइ।